नमस्कार, म प्रेम तुम्बापो, आरटिआरके होटल स्कुल को फाउन्डर, म्यानेजिङ डाइरेक्टर। यति बेला अहिले कोभिड-19 को सेकेन्ड फेजले पुनः फेरि मानव सभ्यतालाई नै च्यालेन्ज दिइरहेको अवस्था छ र हाम्रो देश नेपाल र हामी नेपाली जनता पनि यसमा अछुतो रहेनौँ। यो विषम परिस्थितिमा, यो महामारीमा परेर आफ्नो जीवन गुमाउनुहुने प्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु र जो जति अस्पतालमा आइसोलेसनमा, घरैमा बसेर आफूलाई आइसोलेट गरिरहनु भएको छ, रिकभर गरिरहनु भएको छ, पुनर्स्थापना गरिरहनु भएको छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना र महत्त्वपूर्ण यस विषम परिस्थितिमा आफ्नो ज्यानलाई नै दाउमा राखेर दिन रात भोक प्यास थकाइ नभनी बिरामीहरूलाई उपचारमा खटिरहनुहुने हाम्रा नर्स डाक्टरहरूप्रति हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दा आज धेरै जनताहरू ढुक्क छन्, सकुशल हुन कोसिस गरिरहेका छन्, जसले गर्दा एउटा नयाँ जीवन, नयाँ जोस, नयाँ जागरका साथ नयाँ तरिकाले, नयाँ सोचले अगाडि बढ्ने अवसर प्राप्त गर्नुभएको छ। र म आज यसै सन्दर्भमा एउटा कथा लिएर आएको छु। यो कथा एउटा चिलको जीवनसँगको विषयमा छ। एक दिन यस्तो मोड आउँछ कि चिलको उसको साथमा मात्र तीन उपाय रहन्छ। पहिलो दुईवटा उपाय सरल हुन्छ भने अर्को अत्यधिक कठिन हुन्छ र चिलले अत्यधिक कठिन उपाय रोज्छ। यसै कारणले चिलले दोस्रो जन्म लिन्छ। पुनः नमस्कार सेवा। यति बेला पुनः कोभिड-19 ले दोस्रो पटक मानव जातिलाई नै गाँसेको छ। अत्यन्तै दुःखद परिस्थितिमा गुज्रिरहेका छौँ। अझ हाम्रो देश नेपालमा स्वास्थ्य, आर्थिक, सामाजिक र राजनैतिक रूपमा बारम्बार पीडादायक अवस्थामा गुज्रिरहेका छौँ हामी नेपाली जनता। यसको लेखाजोखा एक कालो युग बन्ला, तथापि हामीले निकास खोज्नु छ, सफल बन्नु छ अनि पुनः जीवन जिउनु छ, शान्तिले सास फेर्नु छ। आज भन्न गइरहेको छु चिलको जीवनसँग सम्बन्धित अति नै आश्चर्य र सत्य अनि प्रेरणादायी यथार्थ कथा जो हामीलाई प्रेरणा मिल्नेछ। चिलको आयु लगभग 70 वर्षसम्मको हुन्छ। जब चिल 40को दशकमा पुग्छ, उसले एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्छ। जति बेला उसको शरीरको तीन अङ्गले सजिलैसँग काम गर्न छोड्छ। पहिलो, उसले शिकार गर्ने पन्जाका नङ्ग्राहरू लामो र लचिलो हुन्छ, जसले गर्दा शिकार गर्नमा कमजोर हुन्छ। दोस्रो, लामो भएर उसको चुच्चो अगाडि न्युन्छ, जसले गर्दा शिकार गरेको शिकार खानामा उसलाई अप्ठ्यारो हुन्छ। अनि तेस्रो, प्वाखहरू धेरै भएको कारणले पखेटा उडान भर्नका लागि असजिलो हुन्छ, जसले गर्दा चिल खाना खोज्न, शिकार गर्न र शिकार खाना खानका लागि एकदमै अवस्थामा पुग्छ। सो चिलसँग मात्र तीनवटा उपाय बच्छ, या मृत्यु अँगाल्नु पर्यो भोकभोकै, या अरूले खाइसकेर छोडेको गिद्धले चाहिँ खानु पर्यो, या पुनः आफूलाई स्थापित गर्नु पर्यो कि पहिले जसरी उडान भर्ने पन्छीहरूको आकाशको राजा चाहिँ आफूलाई पुनर्स्थापन गर्नु पर्यो। चिलले यी तीन उपायमध्ये अत्यधिक कठिन तेस्रो उपाय रोज्छ र आफूलाई पुनर्स्थापित गर्दछ। यसका लागि चिल अग्लो पहाडको ठुलो चट्टानमा जान्छ र अत्यधिक कठिन अनि पीडादायक प्रक्रिया सुरु गर्छ। ठुलो चट्टानमा आफ्नो नुहेको लामो चुच्चोलाई ठोक्काई ठोकाई भच्चाउँछ। योभन्दा पीडादायी के हुन सक्छ होला र एक पक्षीलाई? र चिल पुनः आफ्नो चुच्चो पलाउने प्रतीक्षामा बस्छ। त्यसपछि आफ्नो लामो लामो नङ्ग्राहरूलाई पनि त्यसरी नै चट्टानमा हिर्काई हिर्काई बजार्दै भच्चाउँछ र पुनः नङ्ग्रा पलाउने प्रतीक्षा गर्छ। यसरी आफ्नो चुच्चो र नङ्ग्रा पलाएपछि आफ्नै चुच्चोले शरीरका सबै प्वाखहरू उखल्दै झार्छ र पुनः नयाँ प्वाख पलाउने प्रतीक्षामा बस्छ। करिब 150 दिनको पीडादायक प्रक्रियाका दिनहरू काटेपछि पुनः चिल खुला आकाशमा पहिले जस्तै उडान भर्छ र यसरी पुनर्स्थापनाका कारणले अझ उसको आयु 30 वर्ष लम्बिन्छ। नयाँ ऊर्जा, सम्मान र गरिमाका साथ चिलले जीवन जिउँछ। हामी सबैलाई थाहा छ, कोभिड-19ले मानव सभ्यतालाई नै चुनौती दिइरहेको छ। चिल पुनर्स्थापनाका लागि 150 दिनको पीडादायक प्रक्रिया पार गरे झैँ हामीले पनि यो महामारीमा आफूलाई पुनर्स्थापित गर्ने कोसिस गरौँ। हाम्रो दुःख पीडालाई पनि भगवान्ले साथ दिनेछन् हाम्रो नयाँ जीवनका लागि। र सुरक्षित साथ सकेसम्म आफ्नै घरमा रहौँ, आफ्नै घरमा बसौँ। र यो लकडाउनको सिनेरियोमा, विगतको लकडाउनमा भए झैँ हामीले पुनः आरटिआरके होटल स्कुलको पेजबाट होटल इन्डस्ट्रीसँग रिलेटेड, टुरिज्म इन्डस्ट्रीसँग रिलेटेड, हस्पिटालिटी इन्डस्ट्रीसँग रिलेटेड अनि विद्यार्थी भाइ बहिनीहरूका लागि जो होटल म्यानेजमेन्टसँग रिलेटेड हुनुहुन्छ, जो शुभेच्छुक हुनुहुन्छ यो इन्डस्ट्रीसँग, र यस इन्डस्ट्रीले पनि देशको एउटा ठुलो अर्थतन्त्र बोकेको छ भन्ने विषयमा विश्वास राख्नुहुन्छ र लगायत सबै व्यक्तित्वहरूको लागि हामीले यस्ता इन्डस्ट्रीसँग रिलेटेड विज्ञहरूलाई ल्याएर दुईटा कुरो भए पनि सेयर गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रम आजबाटै हामी सुरुवात गर्नेछौँ। हाम्रो आरटिआरके होटल स्कुललाई पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो लाइभ प्रोग्राममा जोडिनुहोस् र के कस्ता लाग्छन् आफ्ना कुराहरू राखिदिनुहोस्। तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ, कमेन्ट बक्समा राखेर फिडब्याकहरू छोड्न सक्नुहुन्छ अनि यसलाई मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ, ताकि धेरैले यो कुराहरू बुझ्न, धेरै विद्यार्थीहरूले धेरै कुराहरू सिक्न पाउन् भन्ने उद्देश्यले पुनः फेरि हामी आजको दिनबाट लाइभ कार्यक्रममा समावेश हुँदैछौँ। यसको लागि तपाईँहरूको साथ, सहयोग, सल्लाह, सुझावको लागि हार्दिक अपिल गर्दछु र सबै शुभेच्छुकहरू, विद्यार्थी भाइ बहिनीहरू जो होटल म्यानेजमेन्ट, जो होटल इन्डस्ट्री, जो होटल टुरिज्मसँग रिलेटेड राख्नुहुन्छ, सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। Thank you so much. धन्यवाद।